के मेरो दिमागमा चाहिँ पहिला पनि अरू मुभीहरूमा हेरेकै उहाँहरूले प्रमोसनमा यसो मान्छे भेट्ने, फोटो खिच्ने होइन, मुभी आउँदैछ भन्ने अनि फेरि फर्किहाल्ने मात्रै हुन्थ्यो। योपालि चाहिँ हामी एउटा कविता कन्सर्टको थ्रुमा हिँड्न पाउँदा मलाई चाहिँ एकदमै मेरो बाल्यकाल याद आयो, किनभने मेरो परिवारमा मेरो मम्मी पनि लेख्नुहुन्छ कविता गीतहरू, र त्यस्तै नाटकमा पनि अनाम नाट्य जमात धरानमा चाहिँ उहाँ पनि एउटा मेम्बर हुनुहुन्थ्यो। सो यही माहौलमा म हुर्किएको भएर आज यसरी कविता कन्सर्टमा आउन पाउँदा एकदमै खुसी लागिरहेको छ। र त्यसमाथि पनि मैले सानोमा एकदमै सुनेको नामहरू र मम्मीले कुरा गरिराख्ने हाम्रो एकदमै आदरणीय सरुभक्त सर, त्यस्तै अरू पनि यहाँ सर्जक स्रष्टाहरू हुनुहुन्छ होला, सबैमा म नमन भन्न चाहेँ। र यो आँट त आएको छैन कविता भन्ने, त्यही पनि एउटा मेरो मम्मीले नै लेख्नु भएको कविता चाहिँ हजुरहरूलाई सुनाउन चाहन्छु। सानै खहरेमा पनि मोह हुन्छ सागरको, सानै खहरेमा पनि मोह हुन्छ सागरको, बाध्यताले सुक्छ कतै चाह हुन्न बगरको। लहरामा अल्झिएर भिरको फुल हाँसिरहन्छ, भवराको चिसो माया नासो बनाई बाँचिरहन्छ। अल्झी बस्नु बल्झी बस्नु कुरो कहाँ छ र रहरको, सानै खहरेमा पनि मोह हुन्छ सागरको। धन्यवाद। सरी, मेरो मम्मीको नाम चाहिँ शशि थापा सुब्बा हो। अहिले अनि अर्को कुरा त मैले नाटक पनि अलिकति मात्रै सिक्ने मौका पाएको थिएँ। अनुप सर आउँदै हुनुहुन्छ भन्ने सुने, तर दिया म्याम पनि यहाँ हुनुहुन्छ। उहाँको अगाडि यसरी थिएटरमा फेरि उभिन पाउँदा एकदमै खुसी लाग्यो। Thank you ma'am.
हाम्रो नाटक कला लेखनमा सबभन्दा सक्रिय, सबैले भन्ने गर्नुहुन्छ, चर्चा गरिबस्नुहुन्छ प्रवीण खतिवडाजी। हाम्रो कसो कसो चेपिएर छेउछेउ लागेको मान्छे हो भन्छन् सबैले, तर उहाँको प्रतिभा, उहाँको क्षमता, उहाँको उसको बारे चाहिँ सधैँभरि तारिफै तारिफ मात्रै हुन्छ। उहाँको फिल्म पनि कतिवटा गर्नुभयो। हस्, उहाँलाई म
दाजुलाई उठाएर म बस्न मन लागेन, दाजु पनि छेउमा बस्नु प्लिज। सबैभन्दा पहिला तपाईँहरूको यो उत्साहजनक उपस्थितिले मलाई एकदमै हौस्यायो। भक्त दाई एकदमै धेरै आभार, तपाईँलाई फोन गरेँ, दुःख दिएँ, त्यसको लागि सरी। पोखरा मलाई साँच्चै सर्जक सहर लाग्छ। मैले जानेदेखि पोखरा साहित्यकारहरूको सहर हो, मैले जानेदेखि पोखरा सुन्दर सहर हो र यहाँ यस्तो सुन्दर हृदयहरू यति धेरै हलभरि देख्न पाउँदाखेरि म एकदमै खुसी छु। प्रसङ्ग फेरि अघि हाम्रो साथीहरूले पनि जोडिहाल्नुभयो, मनसराकै हो। वैशाख 21देखि मनसरा प्रदर्शनमा आउँदैछ। मनसरा हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। तपाईँहरूको प्रतिक्रियाले हामीलाई आगामी कामहरूमा सुधार गर्नलाई सहयोग पुर्याउँछ। हेरेर राम्रो लाग्यो भने साथीभाइ, इष्टमित्र, छरछिमेक, माइती, मावली, हुनेवाला ससुराली ससुराली सबैतिर हल्ला गरिदिनुहोस्। नराम्रो लाग्यो भने उपेन्द्र दाजु, हामी कलाकारहरू सबैले गाली गर्न पाउनुहुन्छ, हामी गाली खप्न तयार छौँ। मैले अगाडि हस्ती हस्ती साहित्यकारहरू देख्दा चाहिँ डरले कामौँ कामौँ लाग्छ, तर रङ्गमञ्चको यो मञ्चमा उभिन पाउँदा चाहिँ गर्विलो महसुस गर्छु, चाहे त्यो रङ्गमञ्च जहाँसुकैको होस्। दाजुको एउटा कविता मैले भन्ने जमर्को गरेँ। लेख्नुभएको छ, त्यो मध्येबाट मैले चाहिँ गुडिया शीर्षकको कविता भन्दैछु। छोरी मोह मलाई पनि बढेर गयो, मेरो पनि एउटा सानो छोरी हुर्काउँदैछु। छोरी हुर्काउँदै गर्दा छोरीहरूले चाहिँ नयाँ नयाँ ज्ञान दिलाउँदा रहेछन् जस्तो लाग्यो मलाई पनि। त्यो भएर मैले गुडिया चुज गरेँ। बिहानै ओछ्यानबाट उठ्दै छोरीले मलाई गुडिया किनी मागिन्। घरबेटीकी नानीको जस्तै पाबी ढल। यसो खल्ती छामे झुक्को भेटिनँ, बरु भित्री गोजीमा एउटा कविता भेटेँ र सोचेँ, किन यही कविताको गुडिया नबनाऊ? छोरीलाई भने, नानुलाई म कविताको गुडिया बनाइदिन्छु। छोरी रमाई। म बसेँ कवितालाई गुडिया बनाउन। पहिले आँखा बनाएँ, यस अर्थमा कि कविताको गुडियाले पनि जन्मदै संसार हेर्नुपर्छ, चिन्नुपर्छ। दोस्रोमा कान बनाएँ, यस बानेमा कि कविताको खेलौनाले पनि जन्मदै मान्छेको आवाज सुन्नुपर्छ, बुझ्नुपर्छ। एवं रीतले मुख, नाक, हात खुट्टा र चट्ट परेको शरीर मेहनतले बनाए। सकभर छोरीलाई मनपर्ने होस् भन्दै बनाए र अन्त्यमा छोरीलाई देखाएँ। छोरी त रुन पो थाली। मैले कति लगनले बनाएको गुडिया छोरीलाई त भूतको नक्सा पो भयो। त्यति मात्रै कहाँ हो र, रुँदै रुँदै छोरीले यसो पनि भनिन्, तपाईँ मेरो पापा नै होइन। अनि मेरो पालो रुन मन लागेर आयो। तुच्छ मान्छे, बेकामे कवि, उहिले उहिले अरब जानु थिएछ। कवि हुन सजिलो छ भक्त दाइ, बाउ हुन साह्रै गाह्रो। धन्यवाद।